संयुक्त राज्य अमेरिकामा अहिले एउटा पवित्र अभियान चलिरहेको छ। त्यो हो शान्ति, एकता र करुणाको सन्देश फैलाउने अभियान। बौद्ध भिक्षुहरूको एक समूहले सन् 2025 को अक्टोबर 26 देखि शान्तिका लागि पदयात्रा सुरु गरेको हो। सिङ्गो विश्वमा हिंसा, द्वन्द्व र अशान्ति बढ्दै गइरहेको बेला श्रद्धेय भिक्षुहरूको यो शान्ति पदयात्राले सबैको ध्यान तानेको छ। एक रिपोर्ट।
बौद्ध भिक्षुहरूको शान्तिका लागि पदयात्रा सन् 2025 को अक्टोबर 26 देखि सुरु भएको हो। अमेरिकी राज्य टेक्सासको फोर्ट वर्थ स्थित हियोङ दाओ विपश्यना भावना सेन्टरबाट पदयात्रा सुरु भएको फेसबुक पेज वक फर पिसमा उल्लेख छ। श्रद्धेय भिक्षुहरूको यो पदयात्राले विश्व शान्ति र करुणाको सन्देश दिइरहेको छ। यात्राका क्रममा थुप्रै अमेरिकी नागरिकहरूले भिक्षुहरूको दर्शन गरेका छन्, संवाद पनि गरेका छन्। यात्राका धेरैजसो बाटोहरूमा भिक्षुहरूलाई फूल दिएर स्वागत र सम्मान व्यक्त गरिरहेका छन्। श्रद्धेय भिक्षुहरू हिँड्ने बाटोभरि प्रफुल्ल र हँसिला अनुहारहरूले श्रद्धाका फूलहरू ओछ्याइरहँदा पुरै विश्वको ध्यान आकृष्ट भएको छ। भिक्षुहरूको यो हिँडाइ आफ्ना लागि होइन, सिङ्गो विश्वमा शान्ति छाओस् र मानव चित्तमा करुणा जागोस् भन्ने पवित्र उद्देश्यप्रति समर्पित छ। कुल 2300 माइल अर्थात् 93,700 किलोमिटरको पदयात्रामा हिँडेका भिक्षुहरूको यो समूहमा 24 जना भिक्षुहरू सहभागी भएको अमेरिकी अनलाइन समाचार साइट स्टे इन्सपायर्ड न्युजले जनाएको छ। यो साइटका लागि एरिक स्टेनलीले लेख्नुभएको समाचारमा श्रद्धेय भिक्षुहरूको भनाइ उद्धृत गरिएको छ। हामी मानिसहरूलाई शान्ति र करुणाका बारेमा सम्झाउन यो यात्रा गरिरहेका छौँ। भिक्षुहरूको यस्तो भनाइ समाचारमा उल्लेख गरिएको छ। भिक्षुहरूको यो समूहमा आलोका नाम गरेको कुकुर पनि छ। यो कुकुर पनि अहिले आकर्षणको केन्द्र बनेको छ। यो कुकुर पदयात्राको सुरुवाती बिन्दुदेखि नै जोडिएको हो। आलोकाको सहभागिताले जनावरहरूले पनि जीवनचक्रभरि पुण्य कर्मको योग्यता सञ्चय गर्न सफल हुने पुष्टि भएको छ। पशुको रूपमा जन्म लिए पनि यसले मानवताको पाठ जानेको प्रष्ट हुन्छ। अमेरिकी राज्यहरू उत्तरी क्यारोलिना, भर्जिनिया र मेरील्यान्डका साना सहरहरूदेखि राजधानी वासिङटन डिसीका ऐतिहासिक मार्गसम्म फैलिएको यो यात्राले दूरी गणनाको हिसाब मात्रै गर्दैन, विश्वमा व्याप्त द्वन्द्व र हिंसाका पर्खालहरू भत्काउने दृढ विश्वास पनि व्यक्त गर्छ। भियतनाम र थाइल्यान्डका बौद्ध भिक्षुहरूको यो समूह प्रत्येक दिन 20 देखि 30 माइल पैदल यात्रा हिँड्दै आएका छन्। श्रद्धेय भिक्षुहरूको शान्ति पदयात्रा सन् 2026 को मध्य फेब्रुअरीसम्ममा वासिङटन डिसीमा आइपुग्ने अपेक्षा गरिएको छ।